Hello everyone, good morning, welcome back to my channel. So म चाहिँ जाँदैछु अहिले। यहाँ हेर्नुहोस् न, नानीको कपडा लिएको थियौँ होइन, त्यो सानो भयो कि टाइट भयो त नानीलाई, त्यही भएर अब चेन्ज गर्ने। अनि चेन्ज गरेर चाहिँ हामी अलिकति त्यता साइडतिर राउन्ड पनि गर्नुको लागि हामी जाँदैछौँ। ल म तपाईँहरूलाई वहाँ गएर भेट्छु है बाटोमा। एकछिन वेट गर्नु पऱ्यो। म चाहिँ आएँ छिटो छिटो होइन, हेलमेटहरू तल लिएर। हस्बेन्डले चाहिँ फेरि चाबी नै माथि छोड्नु भएछ। कस्तो मजाको आकाश भएको छ, वा हेर्नुहोस् त, म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् त, OMG है, वा। ल साथीहरू, म चाहिँ यसमा एउटा भिडियो बनाउनु पऱ्यो, तपाईँलाई बादमा भेट्छु है। मेरो डल्ली हेर्नु नि म। आनो आनो कता आनोस् घुम्दैछ। हामी यहाँ चाहिँ आइपुग्यौँ घुम्ने जग्गामा हो। एकछिनको लागि आएको थियौँ। हेर्नुहोस् त अहिले कस्तो दामी देखेको छ कि। हेर्नुहोस् त, हामी यहाँ पहिला पनि आएको थियौँ होइन। यता पापा र पापाको छोरी जाँदैछिन् उता हो। हेर्नुहोस् त है, यस्तो दामी सिन देखेको छ नि, हेर्नुहोस् त। वा, तर माथिको यो आकाश चाहिँ राम्रो देखेको छैन, उता चाहिँ राम्रो देखेको छ, तर धेरै घाम छ क्या उता। त्यही भएर हामी चाहिँ यता तलतिर आयौँ हो। यता त्यता हुँदा त्यतातिर हुन्न हो। हेर्नुहोस् जानुहुँदैछ, म पनि माथि माथि जाँदैछु। अनि यहाँको जङ्गल हेर्नुहोस् त है, यस्तो दामी हरियाली छ है। वा, कस्तो मजाको देखिन्छ। हेर्नुहोस् त, क्लिप पनि ल्याइन, यस्तो साह्रो गर्मी भएको छ। हेर्नुहोस् त यहाँ कस्तो दामी भ्यू देखिरहेको छ है, कस्तो मजाको सिन देखेको छ है। वा, यता वकिङको लागि मान्छेहरू आउनु हुँदैछ। नानी को त हाम्रो ड्राइभर यता हुनुहुन्छ र आमा छोरी चाहिँ दुईजना बसेको हो। मेरो छोरीलाई चाहिँ बिचमा बसाउनु पर्ने, तर मान्दिनँ, उसलाई उभ्याउनु पर्छ, उसलाई यताउति हेर्नु मजा लाग्छ नि त, त्यही भएर। यहाँ चाहिँ यस्तो मजा आउँछ नि यो बाटो घुम्नु चाहिँ, यस्तो मजाको शीतल है, वकिङको लागि चाहिँ एकदम राम्रो छ यहाँ। ल साथीहरू, म चाहिँ फोन राख्छु है, अहिले फेरि झऱ्यो भने फेरि गयो।
गारंटी दे रहा हूँ, 6 महीने में अगर मैंने 4 पर्स बदल भी दिया आपके तो भी मैं फायदे में हूँ। ये तो सेटिस्फेक्शन वाली बात है, लोग ब्रांड दिखाने वाले। आज से 10 साल पहले जो शोरूमों में कपड़ा होता था ना, बाकी आप जरूर करना वो जाने से पहले आज को मार्केट वही चीज कॉटन लास्ट टाइम करा आपने
प्लेटहरू पनि पाइँदो रहेछ यहाँ चाहिँ, अर्डर गर्नुपर्छ, प्लेट कप सबै पाइन्छ।
10 साल पहले।
नानीको कपडा लिएको सानो भयो त, त्यही भएर एक्सचेन्ज गर्न आएको थियौँ। उता तल जाने बाटो र यहाँनिर हुँदैछ हाम्रो समोसा रेडी हुँदैछ यहाँ।
जाल मच्छी का जाल, एक यहाँ ये क्या कहते हैं अपना ये सुनियार है ना, राजकुमार सुनियार, इसके पास नंबर
यो के भन्छ सलहरू है,
वो बेचता है, वो बोलेगा ना
हिमाचली सलहरू कस्तो मजा मजाको हुन्छ। ह्यान्डवर्क गरेको हुन्छ यो, यस्तो मजा मजाको हुन्छ कि यिनीहरू। बनाउँदा हामी चाहिँ घर पनि आइपुग्यौँ हो। आया, अब यहाँ राख्नुपर्ने छ सामान। जलेबी र समोसा लिएर आएको छु हो, खानुपर्छ अब चायसँग। अनि यसमा चाहिँ त्यही हो, नानीको कपडा एक्सचेन्ज गरेर ल्याएको हो। यो कपडा चाहिँ मलाई अहिले होइन, यसो राख्नु पऱ्यो भने देख्दिनँ होला फेरि। पहिल्यैदेखिको नानी सानो हुँदादेखिको लगाइदिन्छु लगाइदिन्छु भन्थेँ। अनि दोकानको त्यो दाइले मलाई नानी एक साल हुन्छ अनि लगाइदिनु भन्थ्यो कि। यो होला, यो गोर्खा लेखेको यो ट्र्याक सुट चाहिँ हेर्नुहोस् न, यो यसको भित्रको यो पनि ल्याएको छु, टप पनि होइन। यो प्यान्टै नभएको कि, त्यही भएर चाहिँ हामीले गएर एक्सचेन्ज गरेर ल्यायौँ हो। अर्को चाहिँ यो थियो। कस्तो राम्रो लाग्छ क्या नानीहरूलाई यो लगाउनु नि। अब अहिले ठुलो मान्छेहरूलाई अब त्यस्तो राम्रो खास देखिँदैन, तर नानीहरू चाहिँ एकदम राम्रो देखिन्छ। त्यही भएर मैले पहिला नानी 6 महिनाको हुँदाखेरि नै गएर भनेको थिएँ त्यो दाइलाई। अनि हाम्रो नानी चाहिँ अब 6 महिनाको पनि अलिक गोलुमोलु नै थिएँ, अनि म चाहिँ हुन्छ जस्तो लागेको थियो। अन्त त्यो दाइले भन्नुभयो 1 सालको भएपछि लगाइदिनु, किनकि माथिको भयो भने पनि तलको पेन्ट हुँदैन भने नि त। अनि त्यही भएर चाहिँ मैले हिजो ल्याएको थिएँ, हिजोको लिएर लगाएँ, भएन हो। अब यो ल्याएको छु, यो छ 20 नम्बरको, यो त हुन्छ, तर म पहिला यसलाई वास गर्छु, किनकि म सबै कपडा वास गरेर मात्रै नानीलाई लगाइदिने गर्दैछु होइन। पहिला यसलाई आज भिजाएर राख्छु, भरे वास गरेर, अहिले नै म वास गरेर राख्छु, भोलिसम्म त सुकिहाल्छ। हेर्नुहोस् त गर्मीले मेरो पसिना, यो टल्केको सब पसिना हो साथीहरू, हुनु त केही होइन। ल अब म चाहिँ राख्छु, आजको भिडियो चाहिँ यति नै हो है साथी हो, बाई बाई। अब बनाउनुपर्छ मैले खाना, एकछिन रेस्ट गर्छु पहिला, चाय साय पिएर त्यसको बादमा बनाउनुपर्छ खाना। अब खानामा पनि हेरौँ के बनाइन्छ। 8 बज्नु आँटिसकेको छ, अब यतिखेर चाय खाएपछि त अब खाना पनि के खान्छु मलाई है, तर खानु त पर्छ अलिअलि होइन। ल साथीहरू अब चाहिँ धेरै बात गर्नु हुँदैन, भिडियो पनि लामो हुन्छ है, बाई बाई।